व्यक्तित्वहरूप्रति हार्दिक धन्यवाद म ज्ञापन गर्दै अबको यस कार्यक्रमलाई सभापतिको आसन ग्रहणबाट सभा विसर्जनसहित आफ्नो मन्तव्य राखिदिन आजको यस कार्यक्रमका सभापति एवं यस संस्थाका अध्यक्ष ईश्वरीप्रसाद खरेलज्यूमा हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सचिवज्यू। हाम्रो सूर्योदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको यो 17औं स्थापना दिवसको पावन अवसरमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा आज प्रमुख आतिथ्य ग्रहण गरिदिनुहुने प्रदेश सभाका सामाजिक पूर्व मन्त्रीज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र मञ्चमा आसीनुभएका भीमदत्त नगरपालिका वार्ड नम्बर 18 का वडा अध्यक्षज्यू, सहकारी विभिन्न सहकारीका अध्यक्षज्यूहरू र हाम्रो सहकारीका सल्लाहकार, पूर्व सल्लाहकारहरू लगायत उपस्थित सबै सहकारी प्रेमीहरूमा सहकारीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय सहकारी। म अलिकति तपाईहरुलाई यहाँ पढ्न सुनाउन चाहन्छु। यो अघि नै हातमा हामीले दियौँ, त्यसलाई चाहिँ सुरुमै व्याख्या गर्नुपर्ने थियो, त्यो अलिकति हाम्रो समस्या भयो। जस्तो हामीले यहाँ चाहिँ यो सेयर प्राप्त गरेका छौँ, यो वर्षको मात्रै गर्दाखेरि हामीले लगभग श्रावणमा 57,600 देखि लिएर मङ्सिरमा 5,20,000 देखि लिएर गरेर जम्मा एकैछिन नबोलिकन गरौँ है, 14,92,000 रुपियाँ हामीले यो वर्षको पुस मसान्तसम्म, पुससम्म यतातिरको यो साउनदेखि यताको गरेका छौँ भने हाम्रो जम्मा सेयर 3 करोड 25 लाख भन्दा माथि पुगेको छ। बचत प्राप्त चाहिँ हामीलाई 20,87,000 नै 2,08,78,000 हाम्रो बचत प्राप्त भएको छ भने हामीले चाहिँ यो ऋण लगानी हाम्रो चाहिँ टोटलमा 4 करोड 20 लाख यो वर्षको मात्रै भएको छ हाम्रो। र ऋण बाँकी हाम्रो टोटल सबै वर्षको गर्दाखेरि 10 करोड 22 लाख हाम्रो ऋण चाहिँ उठ्न बाँकी छ, हाम्रो ऋण लगानी छ। र हाम्रो जम्मा आम्दानी यो प्रत्येक महिनाको आम्दानी दिएको छ। जस्तो श्रावणको आम्दानी 15,84,000, भाद्रको आम्दानी 12,88,000, यसै गरेर चाहिँ जम्मा खर्च पनि दिएको छ। श्रावणको खर्च 11,42,000, भादोको खर्च 80,000 अनि असौजको खर्च 23,81,000। एवं रीतिले हाम्रो चाहिँ यो पुसमा आउँदाखेरि मङ्सिरमा हाम्रो चाहिँ 23,42,000 आम्दानी भएको छ भने खर्च चाहिँ 11,83,000 भएको छ। पुसमा चाहिँ हाम्रो आम्दानी 27,53,000 भएको छ भने खर्च चाहिँ 34,68,000 भएको छ। किनभने पुस मसान्तमा हामीले ब्याज दिनुपर्छ, ब्याज बाँडेका छौँ, त्यस कारणले हाम्रो खर्च बढी देखिएको छ। यसरी समग्रमा हाम्रो चाहिँ जम्मा खर्च चाहिँ आम्दानी चाहिँ 1,29,60,000 भएको छ भने खर्च चाहिँ 1,06,95,000 45,000 भएको छ। यो छ हाम्रो 81सम्मको। असार मसान्तसम्म हाम्रा सहयोग सदस्य हाम्रो 5,272 जना रहेका छन् र हाम्रा समूहहरू परिचालित छन्, महिला समूह लगायत समूहहरू छन्, महिला समूह मात्र होइन अरू समूह पनि छन्, 127वटा रहेका छन्। म यहाँहरूलाई यो संक्षेपमा जानकारी गराएँ। अन्य धेरै कुराहरू हाम्रो सचिवज्यूले बोल्ने कुरा गर्नुभएको छ। हामीले तत्कालीन रूपमा स्थापना गरेपछि यहाँसम्म पुग्न धेरै आरोह अवरोहहरू पार गरेका छौँ। यो आरोह अवरोहहरूमा हाम्रो कोरोना काल र अहिले चलिरहेको हाम्रो चाहिँ आर्थिक मन्दीका कारणले पनि समस्याहरू झेलिरहेका छौँ र खास गरेर सहकारीहरूमा देखिएको विकृतिहरूका कारणले पनि हामी त्यसप्रति पनि अछुतो रहेका छैनौँ। त्यो सहकारीका विकृतिहरूबाट यहाँ पनि हामीलाई पनि एउटा प्रभाव पार्न सक्ने खालको एउटा चाहिँ समाजमा सहकारीप्रति हेर्ने दृष्टिकोणमा अलिक विकृत छ कि भन्ने आएका कारणले पनि समस्या छ। यो हुँदाहुँदै पनि हामीले जग्गा खरिद गरेर यो भवन निर्माण गरेका छौँ। म हाम्रो भीमदत्त नगरपालिकाले अगाडिका दुई कोठे भवन बनाउनका लागि अनुदान दिएको हो 20 लाख समथिङ, त्यसको लागि म भीमदत्त नगरपालिकालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै यो भवन बनाउन हाम्रो लालबहादुर खड्काजी मान्य ज्यू प्रदेश सभामा हुनुहुन्थ्यो, त्यसपछि मन्त्री हुनुभयो। मन्त्री भइसकेपछि उहाँकै पहलमा हामीले यो हल बनाउन 15 लाख समथिङको अनुदान हामीले प्राप्त गरेका हौँ। हामी उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र हामी हार्दिक आभार व्यक्त गर्दछौँ। अब हाम्रा आगामी कार्ययोजना भनेको हाम्रो आगामी कार्ययोजना भनेको हाम्रो समूह निर्माण, ऋणको परिचालन समूह मार्फत कृषि क्षेत्रमा हाम्रो प्राथमिकता रहने भनेर हामी अगाडि बढेका छौँ र हामीले हाम्रो पसल पनि सञ्चालन गरेका छौँ, कृषि पसल। त्यसमा विभिन्न खादहरू, मलहरू, बिउ बिजनहरूदेखि लिएर आवश्यक पर्ने विभिन्न सामानहरू हामीले चाहिँ उपलब्ध गराएका छौँ। घरायसी सामानहरू पनि छन्, यहाँहरूले चाहिँ त्यसबाट उपयोग गर्नुहुनेछ। जे जस्तो हुन्छ आफ्नै सहकारीबाट खरिद गर्नुभयो भने दुई पैसा भए पनि आफै आफ्नैमा आउँछ, भोलि लाभांश आउँदा आफ्नैमा आउँछ। यहाँहरू सबैले त्यो ध्यान दिनुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। अरू कार्यक्षेत्र हाम्रो कञ्चनपुर जिल्लाभरि नै हो। हाम्रा 5वटा सेवा केन्द्रहरू मार्फत हामीले चाहिँ हाम्रो सेवाहरू दिइरहेका छौँ र म यहाँहरूलाई यही अनुरोध गर्न चाहेँ। अहिले अब हामी यसलाई कसरी अगाडि बढाउने, सहकारीलाई कसरी अगाडि बढाउने एउटा चुनौती छ। हाम्रो आम्दानी अहिले सेयर हाम्रो 3 करोड 25 लाख हो, हामीले लगानी 10 करोड गरेका छौँ। हाम्रो बचत हो त्यो सेयर सदस्यहरूको बचत। हामी विभिन्न थरीका बचतहरू, हाम्रो चाहिँ मासिक बचत छ अनि हाम्रो समूह बचत छ। यो हाम्रो 125वटा समूहले पनि बचत गरेर लगभग 1 करोडको हाराहारीमा हाम्रो समूह बचतहरू छ। समूहहरूको बचत 1 करोडको हाराहारी छ भने 1 करोडभन्दा अलि माथि होला। हाम्रो अर्को मासिक बचत पनि हाम्रो लगभग 1 करोड छ। यो तपाईँहरूकै सेयर सदस्यहरूबाट हो। र अहिले आज हामीले खास गरेर के हो भने हामी यो स्थापना दिवसमा सेयर सदस्यहरूसँग अन्तर्क्रिया गर्न चाहन्छौँ। हुन त हाम्रो साधारण सभा पनि सेयर सदस्यज्यूकै हो र हामी यसबाट त्यतिखेर हामीले एउटा आह्वान गर्ने, घर घर पत्र पठाउने मात्रै गर्ने भने यसपालि चाहिँ अलि हामी यो अलि बढी सेयर सदस्य, अलि बढी मेरो, मैले त्यहाँ लगानी गरेको छु, मेरो 1 लाख लगाएको छु, मेरो 50,000 लगाएको छु, मेरो 20,000 लगाएको छ भन्ने सबै सेयर सदस्यहरूले के छ त सहकारीमा भनेर आउनुहोस्, बुझ्नुहोस् भनेर पनि हामीले प्रत्येकलाई फोन गरेर लगभग 500 जना हाराहारीमा फोन र मेसेज गरेर गरेको हो। त्यसमा चाहिँ उपस्थिति हामी 50-60 जनाको मात्र रह्यो। अब यो हामीलाई अब त्यो किन उपस्थित कम भयो भन्ने लाग्छ भने हामीप्रतिको विश्वासले हो। उहाँहरू फोन गर्दा पनि तपाईँहरू हुँदै हुनुहुन्छ, गर्नुहोस्, हामी छँदैछौँ भन्ने यस्ता कुरा पनि गर्नुहुन्छ। तर पनि सेयर सदस्यहरू आउनुपर्ने। अझ अहिले त के भनिएको छ भने अहिले नयाँ यो अध्यादेशले निष्क्रिय सेयर सदस्य घोषणा गर्न सकिनेछ। सेयर सदस्यले मासिक रूपमा जम्मा गर्ने, त्यसमा सहभागिता जनाएन भने त्यो सेयर निष्क्रिय सेयर सदस्य हुन्छ। त्यसकारणले यहाँहरूले पनि मासिक रूपमा जम्मा गरेर यो सक्रियता देखाइदिन म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आगामी दिनमा अब यो एउटा हाम्रो समाजमा अहिले कस्तो देखिया छ भने एउटा विकृति, हामी आशावादी छैनौँ, निराशावादी छौँ। यो देश बन्दै बन्दैन, यो देश त बन्दै बन्दैन। हामी चाहिँ के भन्छौँ भने यो देश बन्दै बन्दैन, यो देश त सबै बुढाहरूले बिगारे भन्छौँ हामीहरू। धेरै जसो मान्छेहरूको अहिले धारणा तपाईँ हेर्नुभयो, सामाजिक सञ्जालमा हेर्नुभयो भने यो देश युवा जति विदेशमा गए, खाडीमा गए, बुढाहरूले देश बिगारे भन्छन्। अब यो युवा जति विदेशमा जाने, खाडीमा जाने अनि देश बनाउने बुढाहरू मात्रै त रहने भए। अनि त्यही मान्छे के भन्छ भने यो देश बुढाहरूले गर्दा बिगार्यो भन्छ। अनि त्यही मान्छे 78 वर्षको ट्रम्पले जित्दा वा ट्रम्पले जित्यो भनेर चाहिँ ताली बजाउँछ। होइन, 78 वर्षको अमेरिकन चाहिँ युवा देख्छ, तर नेपालका नेताहरू बुढा देख्छ, देश बनाउने मान्छेहरू बुढा देख्छ। अनि आफू विदेशमा बस्छ, तपाईँ त्यो कमेन्टमा हेर्नु, धेरै मान्छे त्यो आफ्नो प्रोफाइल लक गरिरहेको छ, विदेशमा बस्छ अनि यो देशका आम जनताले गाली गर्छ, नेपाल बनेन भन्छ, गाली गर्छ। त्यसले के देखाउँछ भने हामी पनि जिम्मेवार छैनौँ, युवाहरू भन्ने पनि त्यति जिम्मेवार भएनौँ। रुखो सुखो यहाँ गर्ने, यही खाउँ, आफ्नै देश बनाऊ भन्ने हामीमा कसैमा पनि त्यो धारणा आएको छैन। युवालाई कसरी रोक्ने त्यो कार्यक्रम पनि हामी ल्याउँदैनौँ। सरकारमा जाने राजनीतिक पार्टीहरूले त्यस्तो कार्यक्रम पनि ल्याउनु पर्यो युवाहरूलाई। यही हामीले देख्यौँ नि, अहिले तपाईँहरू यो पढ्नका लागि धेरै विदेशी छ। यो केही वर्ष अगाडि एउटा आन्दोलन चल्यो नेपालमा, मेडिकल कलेज खोल्नै नदिने आन्दोलन चल्यो। नेपालमा मेडिकल कलेज खोल्न दिनुहुन्न भन्ने आन्दोलन चल्यो। त्यो आन्दोलनको प्रभाव के भयो भने मेडिकल कलेज खोलेन, भएका मेडिकल कलेजहरू मेडिकल पढाउने, अनमी पढाउने अनि चाहिँ नर्स पढाउनेहरू पनि बन्द भए। अनि अहिले भारतका तपाईँ जानुभयो बनबसामा के अरे खटिमामा हेर्नुभयो भने नर्सिङ क्याम्पसमा हाम्रा विद्यार्थी पढ्छन्। यो तमाम बोर्डभरिमा हेर्नुभयो भने नेपालीहरूको भर्ती हुन्छ। अहिले पनि बेङ्गलोर जाने र देहरादुन जाने नेपालीहरू त्यति नै छन्। यो स्थिति हाम्रो छ। त्यस कारणले हामी निराशावादी भएका छौँ। यो निराशावादी हामीलाई आशावादीमा कसरी बदलिने यो कुराको पनि सरकारले, स्थानीय सरकारहरूले र सरकारले ध्यान दिएर युवाहरूलाई यही रोजगारी दिने हिसाबका कार्यक्रम ल्याउनु पर्यो। प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ, त्यो सीमित छ, त्यो मात्रै कार्यक्रमले पुग्दैन। त्यो कार्यक्रमले 4 दिनमा रोजगारी दिएर हुँदैन, आफ्नै खुट्टामा उभिने गरी सिप दिनु पर्यो। अहिले तपाईँ बजारमा पनि हेर्नुभयो भने साइकलमा यो इन्डियनहरू कुकर बनालो भन्ने आउँछ, एकजना नेपाली आउँछ कुकर बनालो भन्न, कोही आउँदैन। अहिले अलिअलि बजारमा टमाटर लिएर खानुहोस्, सुन्तला खानुहोस् भनेर नेपालीहरू लागे, तर त्योभन्दा अगाडि लाग्दैन थिए होइन। अहिले पनि इन्डियनहरू खाली सिसी र खाली बोतल र कवाड उठाएर लाखौँ कमाइरहेको छ। हामी त्यसलाई सानो व्यवसाय भन्छौँ, हामी त्यसलाई नजरअन्दाज गर्छौँ। हामी चाहन्नौँ, किन चाहन्नौँ भने हाम्रो परिवेश, हाम्रो लालन पालनको परिवेश, हाम्रो शिक्षा चाहिँ हिसाबको छ। सानो काम गर्नै दिन्न, एसएलसी पास एससी गरेपछि हलो जोत्नु हुन्न भन्ने मान्यता छ। तर विदेशमा गएर तपाईँ हेर्नुभयो भने अहिले सामाजिक सञ्जालमा विदेशमा गएर भेडा चलाउने, विदेशमा गएर विभिन्न कामहरू गरेर मिहिनेत कति छ भन्ने कुरा छ नि त। अलिकति नेपाल सरकारले पनि यसतर्फ पनि ध्यान दिनुपर्छ, कार्यक्रम ल्याउनुपर्छ। अर्को बेरोजगारलाई समस्या समाधान गर्नका लागि यो थोरै तलबमा कर्मचारी काम गराउने कुरा छ, यसलाई चाहिँ तोड्नुपर्छ। कर्मचारीलाई फुल स्केल दिनुपर्छ, फुल स्केल, चाहे त्यो पुलिस होस्, चाहे त्यो निजामती होस्, चाहे त्यो शिक्षक होस्, उनीहरूले प्रशस्त पैसा पायो भने उनीहरू बाहिरको मुख तान्नु पर्ने देखिँदैन। त्यस कारण उनीहरूलाई जीवनयापन गर्ने हिसाबले, उनीहरूलाई जीवनयापन गर्न सक्ने हिसाबले सरकारले तलब तोक्नुपर्छ। त्यो गर्न सक्यो भने हुन्छ। र त्यसको लागि स्थानीय स्तरमा पनि रोजगारका कुराहरू बढाउनका लागि हाम्रो वडा अध्यक्ष 18 को चाहिँ अनुरोध गर्न चाहन्छु। अहिले पनि हामी 18 नम्बरमा हेऱ्यौँ भने प्लम्बरहरू, अनि त्यो वासिङ मेसिन बनाउनेहरू, फ्रिज बनाउनेहरू, अनि अरू पनि यस्तै जो विद्युतीय उपकरण पुनर्निर्माण गर्ने कुरा छ, ती सबै भारतीयहरूको धेरै कब्जामा छ, नेपालीहरू कम छौँ, कम नेपालीले सिक्छन्। त्यस कारणले त्यो सिकाउनका लागि अलिकति अनुदान दिएर हुन्छ कि सिकाउने कुरालाई गर्नु पर्यो। हामी सूर्योदय सहकारी त्यसमा चाहिँ तयार छ। हामी पनि होस्टेमा हैसे गर्न, हामी पनि यो हिसाबले चाहिँ यो देशमा नै रोजगारी उब्जाउनुपर्छ भनेर सहकारीहरू पनि लाग्नुपर्नेछ। यो सहकारीहरू नलागुन्जेली हुँदैन। त्यस कारणले सरकारले अध्यादेश मार्फत अर्कै कुरा ल्यायो, तर सरकारले रोजगारी सिर्जना गर्ने हिसाबले सहकारीहरूलाई पनि परिचालित गर्नु पर्यो। सरकारले रोजगार दिने हिसाबले पनि ल्याउनु पर्यो। अब हामीले अहिले यहाँ पूर्व मन्त्रीज्यूले भन्नुभयो, वास्तवमा कृषि क्षेत्रमा हाम्रो कमजोरी छ, हामी कृषिमा उत्पादन कमी छ। त्यो अलिकति अब उहाँ मन्त्री भएको बेला पनि थाहा होला। वास्तवमा त्यो किन छ भने हामीले समयमा मलखाद पाउँदैनौँ, हामीले समयमा मलखाद पाउँदैन किसानले, नेपालको किसानले। अनि त्यो मलखाद पाइहाल्यो भने बहुत कम पान्छ। जस्तो 18 नम्बरले यो गएको धानबारीमा 100 कट्टा युरिया पायो, त्यो 100 कट्टा युरियाले 18 नम्बर मात्रै होइन, भीमदत्त नगरपालिकाका सबै वडामा 100 कट्टा मात्रै युरिया पायो। त्यो 100 कट्टा युरियाले धानबारी उत्पादन हुन्छ। त्यो 100 कट्टा युरियाले, किनभने अहिले हामीसँग पहिला हामीसँग गाई गोरु पाल्थ्यौँ, भैँसी पाल्थ्यौँ, अहिले त्यतातिर त कोही छैन नि त, त्यो सब बन्द भयो। अब रासायनिक मल बाहेक दोस्रो विकल्प छैन। यसतर्फ पनि हाम्रो ध्यान जानुपर्छ। सहकारीहरूलाई मल उत्पादनमा पनि लगाउने कुरो, सहकारीहरूलाई मलतिर पनि अगाडि बढाउने कुरामा ध्यान दिनुपर्छ। र यो रासायनिक मलभन्दा अन्य मलहरूको उपयोग गर्ने कुरालाई पनि सरकारले कार्यक्रम ल्याएर अगाडि ल्याउनु पर्नेछ। त्यस कारणले हामीले मल खादको कमीको कारणले पनि उत्पादनमा कमी भएको छ। अब एउटा मल खाद यहाँ के हुन्छ, जस्तो मैले अहिले भनेको थिएँ, सरकारको अध्यादेश आएको छ अहिले सहकारीको बारेमा। त्यो अध्यादेश कस्तो आयो भने काठमाडौँका सहकारीलाई हेरेर अध्यादेश आयो होइन। मोह सफलमा रहेका सहकारीका कुना कुनामा रहेका, सहकारीको तल तल रहेकालाई हेरेर आएन। 25 जनाले सहकारी चलाउनु पर्ने हुन्छ, 25 जनाले गठन गर्न पाउँछ सहकारी। त्यही 25 जनाले सहकारी चलाउँदाखेरि पर्ने समस्याको बारेमा सरकारले सोचेन। सरकारले के सोच्यो भने ठुला ठुला सहकारी बनाउने कुरा अहिले पनि सोच्यो सरकारले। किन सोच्यो भने त्यो अध्यादेशमा प्रदेशभन्दा माथिको सहकारीले यति रकम जम्मा गर्न पाउने त्यो ब्याङ्क हो र, त्यसमा पैसा जम्मा गर्न पाउने सहकारीमा ब्याङ्क हो र? होइन नि त। यहाँ त मासिक बचत गर्ने सहकारी हो। सहकारी ठुलो पैसा जम्मा गर्ने मासिक बचत गर्ने सहकारी हो नि। ती सहकारीहरूलाई त जस्तो मान्नुहोस्, हाम्रो सूर्योदयमा एकजना मान्छेले 1000 रुपियाँ जम्मा गर्नुहुन्छ नियमित रूपमा, दैनिक 1000 जम्मा गर्नुहुन्छ, महिनाको 25,000 26,000 जम्मा हुन्छ। उहाँले 10 वर्ष जम्मा गर्नुहुने पैसा कति हुन्छ? 1 करोडभन्दा माथि हुनसक्छ होइन, वा चाहिँ अलिक बढी हुनसक्छ, 10 लाखभन्दा माथि हुनसक्छ। यो हिसाब एकैचोटि कसरी 10 लाख ल्याएर जम्मा गर्दैन। तर सरकारले के गर्यो भने माथिका सहकारीमा ठुलो रकम जम्मा, माथिका सहकारी चाहिएकै छैन नेपालमा, जिल्लाभन्दा ठुला सहकारीको आवश्यकता छैन। सहकारीले त त्यहाँको तल तलको पुँजी परिचालन गरेर ठुला सहकारी बनाएर ठुला सहकारी उत्पादनमुखी बनाउने हो भने उत्पादनमा जोड दिने सहकारीहरू बनाउनु, आफ्नो ठुला सहकारीहरू त्यो ठिक छ, ठुला ठुला उत्पादन। तर त्यसो भएन। यो अध्यादेशमा पनि कमजोर रहेको छ, यसलाई सच्याउनुपर्छ। सहकारी आन्दोलनमा लागेका साथीहरू यसमा लाग्नु भएको छ। यो काठमाडौँलाई हेरेर बनाइएको सहकारी छ, त्यस कारणले यस्ता कुराहरूमा पनि सरकारले पनि ध्यान दिनुपर्छ। यहाँहरूले म अन्तमा यो सूर्योदय सहकारीलाई यहाँसम्म पुर्याउनका लागि हाम्रा संस्थापकहरू, सबै संस्थापकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा कर्मचारी मित्रहरू, एकजना कर्मचारी हाम्रो मोहन पालजी हुनुहुन्छ, जसले यो सहकारीलाई टेवा दिएर निःशुल्क रूपमा काम गरेर 5 वर्ष निःशुल्क रूपमा काम गरेर सेवा दिनुभयो। उहाँले यो सहकारीलाई यहाँसम्म पुर्याउनु उहाँको ठुलो योगदान छ। उहाँ मृत्युवरण गरिसक्नु भएको छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र अन्य सबै कर्मचारी मित्रहरूले, यहाँ भएका कर्मचारीहरूले हाम्रो संस्थाको सेवा केन्द्रमा रहेर पनि सेवा गरेर महिला कर्मचारी बढी हुनुहुन्छ। हाम्रो महिला कर्मचारीहरूले नै धानेको सहकारी छ र महिलाहरूले नै धानेको सहकारी छ, महिलाहरूको नै बढी हाम्रो छ। किनभने 127 त हाम्रा महिला उहरू छन्, समूहहरू छन् र त्यसै गठन प्रक्रियामा अरू पनि छौँ। उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै यो सहकारीलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण पत्र पत्रिका पत्रकार मित्रहरू लगायत उपस्थित सबैलाई म हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै पुनः हाम्रो सहकारीको 17औं वार्षिक 17औं स्थापना दिवसको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय सहकारी।